र यहाँबाट हाम्रो करेक्टेड क्यारेक्टरिस्टिक डिफ्लेक्सन कति आउँछ? 2.43 आयो सबको?
एकछिन सर, एकछिन गर्दैछु, क्यालकुलेटर टिप्नु पर्यो।
आयो सर, आयो।
फेरि सर जानुभयो क्या हो?
गएको छैन, म यहीँ छु। Just second,
ए, म त स्क्रिन गएर नि।
क्यालकुलेसन गर्दै गर न।
क्यालकुलेसन भइसक्यो सर, आयो 2.431 आयो।
Cumulative number of standard axle N निकाल। यो एन भनेको हाम्रो निकाल्यो हो नि त तिमीहरूले अस्ति नै होइन डिआर गाइडलाइनमा। र यो केसमा हेर एन चाहिँ हामीले भनेको छैन यो डिजाइन पिरियड। यो केसमा हामीले एज्युम गर्नु पर्यो। अब यो केसमा हामी 10 वर्ष एज्युम गर्छौँ होइन। 365 into A bracket 1 plus R to the power n minus 1 upon R into VDF into D होइन, vehicle damage factor into length distribution factor.
Enco limit range हामीले एज्युम गर्ने दसै गराउनु कि के हो सर?
10 वर्ष गर्दा हुन्छ, 10 वर्ष जेनरली 10 वर्ष 15 वर्ष गर्छ, 10 वर्ष गर्दा हुन्छ हुन्छ तर नदिएको केसमा 10 वर्ष एज्युम गर्ने। फ्लेक्सिबल पेभमेन्टको केसमा हामी 15 वर्ष नि त होइन, त्यसरी नै ओभरलेको केसमा हामी 10 वर्ष एज्युम गर्ने।
भयो सर।
कति आयो एमएसए हेर त सबको आयो 77.45 एमएसए आयो होला होइन।
आयो।
अब एउटा अर्को ग्राफ होला, त्यो ग्राफ चाहिँ त्यही पिडिएफमा मैले हालिदिएको छु, हेर त त्यो ग्राफ छ, एसाइनमेन्टमा पनि हालेको छु मैले। छ ग्राफ हेर त,
छ सर, छ छ छ छ, त्यहीमा अघिकैमा छ।
क्यारेक्टरिस्टिक्स डिफ्लेक्सन डिसी होला। यो कति आएको छ हाम्रो हेर त 2.43 आएको छ होइन। र अर्को हाम्रो के छ डिजाइन ट्राफिक यो क्युमुलेटिभ स्ट्यान्डर्ड एक्सल कति आएको छ हाम्रो 77 आएको छ। भनेपछि यो 20 र 100 को बिचमा कति होला होइन। यो हाम्रो 2.43 आएको छ भनेपछि यता कतै होला होइन। र अर्को चाहिँ यता 77 एमएसए आएको छ नि त होइन। यो चाहिँ हाम्रो 20 र 100 को बिचमा हुन्छ भनेपछि यता बिचमा कति ग्राफ पर्ला नि त हाम्रो यो जुन कर्भ पर्छ यो बिचमा होला नि कतै होइन। अब बिचमा हामी कतै एज्युम गर्ने, मानौँ हामीले यहाँ एज्युम गऱ्यौँ। अब यहाँबाट जसरीहरूमा पर्पेन्डिकुलर तान्ने यहाँ, यहाँबाट यता तान्ने पर्पेन्डिकुलर लगभग यो 10 भनेपछि ओभरले थिकनेस 210 mm आउने भयो। यो त आयो सबको, हेरिरहेछौ?
हेरिरहेको छु सर।
हेरिरहेको छु सर।
आयो?
अब ग्राफ त छैन, यहीँबाट आयो।
अहिले क्लास इन्ड हुन लागिसक्यो अहिले हेर।
एउटाले यो क्या हाम्रो त उस लाखपले लगेर गएको थियो, हाम्रो बेन्चमा दिनुभयो त।
यो ग्राफ दिएको छैन नि मैले त,
यो दिएको छैन, यो फोनमा पठाइदिनु भएको छ सरले।
औ त्यो पिडिएफमा छ भन्नु, पिडिएफमा छ, पिडिएफमा छ त्यहाँ अघि भर्खर पठाएको त्यो
पिडिएफमा छ एउटा।
ए यो ग्राफ त तिम्रै भएको थियो।
पिडिएफमा हेर्नु भन्नु दुइटा
यो प्रिन्ट गराइहाल्नु तिमीहरू होइन, एसाइनमेन्टमा पनि मैले हालिदिएको छु, एसाइनमेन्ट गर न्युमेरिकल, सायद यही न्युमेरिकल हालेको छु होला।
भर्टिकल भर्टिकल बनाएर हेर न, दुइटा हेर,
हेर आयो सबको।
स्पिड गरेर हेर्दा आयो आयो।
अब यहाँ यो लगभग 210 आयो in terms of BM bituminous को केसमा होइन, बिटुमिनस मेकाडमको
आयो सर, आयो।
त्यो
केसमा। अब चाहिँ हाम्रो के छ भने यो इक्विभ्यालेन्सी फ्याक्टर दिएको छ र इक्विभ्यालेन्सी फ्याक्टर अब हाम्रो 1 centimeter of bituminous macadam equal to 1.5 centimeter of WBM र WMM र BUSG। WBM WMM के हाम्रो वाटर बाउन्ड मेकाडम र वेट मिक्स मेकाडम होइन, पढाएको थियो होला। यो BUSG भनेको बिल्ट अफ स्प्रे ग्राउट हो, त्यो चाहिँ नयाँ सुन्यो होला तिमीहरूले। अर्को चाहिँ हाम्रो 1 सेन्टिमिटर यो BM equal to 0.7 of DBM, यो डेन्स बिटुमिनस मेकाडम। AC या BC छ भने दुइटै हाम्रो यो BC भनेको के हो बिटुमिनस कन्क्रिट र AC हाम्रो एस्फाल्ट कन्क्रिट होइन। र यो SDBC भनेको सेमी डेन्स बिटुमिनस कन्क्रिट। अब भनेपछि 1 सेन्टिमिटर तिम्रो यदि बिटुमिनस मेकाडम छ भने त्यो हाम्रो 0.7 DBM AC या SDBC को बराबर हुन्छ र 1 सेन्टिमिटर बिटुमिनस कन्क्रिट हाम्रो 1.5 सेन्टिमिटर WBM WMM र BUSG को बराबर हुन्छ, हाम्रो इक्विभ्यालेन्ट हुन्छ। अब यो केसमा हामीले के गर्छौँ भने अब जेनरली के हुन्छ, for structural consideration the recommended bituminous overlay thickness is 50 mm BM, यो bituminous macadam with additional surfacing course 25 mm हाम्रो SDBC or 50 mm DBM or 25 mm, यो हामी यसरी लिन्छौँ, यो हाम्रो कोडमा दिएको छ होइन। र यदि हाम्रो हाई क्याटेगोरी हो भने त्यो केसमा फर यो नेसनल हाइवे र अर्को स्टेट हाइवेहरूको केसमा यो बिटुमिनस कन्क्रिट कन्सिडर गर्छ। तर यदि अरू जेनरल रोडहरू हो भने त्यो केसेसमा 25 mm SDBC may be recommended. अब यो चाहिँ पर्दैन त्यति जरुरी छैन। र एसिबिसी भनेको त्यो दुइटै सेम हाम्रो बिटुमिनस कन्क्रिट र एस्फाल्ट कन्क्रिट, यो हाम्रो कुन हुन्छ वेयरिङ कोर्समा हो नि त होइन। बिएम भनेको यो हाम्रो बिटुमिनस मेकाडम भनेको यो हाम्रो जुन बेस लेयर हुन्छ नि होइन, त्यो बेस लेयरमा आउने भयो। अर्को चाहिँ हाम्रो डब्लुबिएम डब्लुएमएम छ भने त्यो चाहिँ हाम्रो सब बेस लेयर या अब बेस लेयरमा पनि हामी हाल्छौँ होइन। तर हाई पर्फर्मेन्स रोडहरू हो भने त्यो केसमा हामी यो चाहिँ सब बेस लेयरमा हाल्छौँ। या त यो हाम्रो बेस लेयर, यो हाम्रो बेस लेयर पनि हुनसक्छ र बेस लेयरमाथि हाम्रो के हुन्छ भने बाइन्डर लेयर हुन्छ। अस्ति भने पनि त्यो बाइन्डर लेयर र यो हाम्रो सर्फेस लेयर वेयरिङ कोर्स जसलाई भन्छौँ हामी। र अब यो केसमा हामीले यो कम्बिनेसन एज्युम गरेको के छ, bituminous concrete, BM bituminous macadam र डब्लुबिएम। अब अर्को कम्बिनेसन पनि यहाँ एज्युम गर्न सक्छौँ, बिएसडी पनि लिन सक्छौँ, एचडिबिसी लिन सक्छौँ, डिबिएम पनि लिन सक्छौँ। यो कम्बिनेसन जुन छ नि अर्को पनि लिन सक्छौँ। जेनरली अब यतिसम्म निकाल्ने भयो हाम्रो अब थिकनेस यति आयो टोटल, तर इक्विभ्यालेन्सी फ्याक्टर जुन दिएको छ अब तल पनि यो पनि निकाल्नु पऱ्यो, ननिकाल्दा पनि फरक चाहिँ पर्दैन, तर निकालेको चाहिँ राम्रो। अब यो केसमा हामीले एज्युम गर्छौँ र बिसी अब बिटुमिनस कन्क्रिट जुन हामी सर्फेस लेयर हाल्छौँ, सर्फेस लेयर जेनरली हामी 40-50 mm को हाल्छौँ। जेनरली 25देखि लिएर 50 mm या 40 mm सम्म हामी लिन्छौँ सर्फेस लेयर। त्यसरी नै हामीले यो केसमा अब 40 mm हामीले एज्युम गऱ्यौँ, ठिक छ। र अर्को हाम्रो बिटुमिनस मेकाडम 80 mm एज्युम गरे हो, यो 90 पनि 70 पनि एज्युम गर्न सक्यो। अब चाहिँ बाँकी चाहिँ हाम्रो कुन रह्यो, डब्लुबिएम लेयर जुन हामीले यो कम्बिनेसन एज्युम गरेको छौँ नि त यो केसमा होइन। अब हेर convert all to BM equivalent, अब सबले कन्भर्ट गर्नु पऱ्यो भने बिसी हाम्रो के छ हेर त, बिसी इक्वल टु के छ, बिसी भनेको एसी हो नि त हाम्रो होइन। यो भनेको 0.7 छ नि त हाम्रो होइन। 1 सेन्टिमिटर बिएम भनेको 0.7 अफ बिसी या एसी होइन। त्यसरी अब BC equal to 40 divide by 0.7 भनेपछि कति आउने भयो, 57.14 mm of BM आउने भयो, यति इक्विभ्यालेन्ट हुने भयो।
अब बिएम त हाम्रो यति छँदैछ भनेपछि अब डब्लुबिएम बाँकी हुने भयो नि त। डब्लुबिएम भनेको हाम्रो के छ र त? डब्लुबिएम 1.5 सेन्टिमिटर छ नि त। अब यसले कन्भर्ट गर्नु पऱ्यो, डिभाइड गर्ने हामीले एक्ससम्म निकाल्नु पऱ्यो होइन। बाँकी कति रहन्छ हाम्रो? टोटल कति छ हाम्रो? Total BM equivalent equal to यो 57 आउने भयो, यहाँबाट 57 mm आइसकेको छ हाम्रो। अर्को हाम्रो 80 हामी यो बिएम नै छ हाम्रो एज्युम गरे जुन त्यो अर्को एक्स डिभाइड बाई 1.5 हो। यसलाई सल्भ गऱ्यो भने यो हाम्रो 210 राखेर यसलाई सल्भ गर्दाखेरि हाम्रो एक्सको भ्यालु आउँछ 109.29 mm। ठिक छ, बुझ्यो? बुझेछ यहाँसम्म?
बुझिँदैछ सर।
यस।
एकचोटि यो हालिदिन्छु अहिले, एकचोटि गरेर हेर बुझिन्छ। अब भनेपछि हाम्रो
म त यता के हो बुझिनँ सर।
एकचोटि बुझ्छ। यो चाहिँ हेर, यो मैले लेखिदिएको छु, यो चाहिँ पर्दैन कि तिमीहरूले, यो चाहिँ जस्ट क्यालकुलेसनको लागि, रिफरेन्सको लागि, फर रिफरेन्समा मात्र हो कि रिफरेन्सको लागि मात्र हो, इक्जाममा गर्नु पर्दैन।
ए ओभरअल थिकनेस निकालिदिँदा भयो नि होइन?
ओभरअल थिकनेस निकालिदिँदा भयो, त्यसपछि ननिकाल्दा पनि भयो, तर निकालेको चाहिँ राम्रो, निकाल्नु सकेसम्म।
त्यो दुईटा त्यो के अरे बिसिए के अरे बिएमहरू चाहिँ त्यो अज्युम गर्ने हो।
ओके।
यो हाम्रो बिसी एज्युम गर्ने हो, बिएम पनि हामी एज्युम गर्ने हो।
ए
बाँकी हाम्रो यो हुने भयो हाम्रो होइन, यो डब्लुबिएम हुने भयो। यहाँबाट हेर, यो बिसी एसी दुइटै हाम्रो कति आउने भयो? यो हाम्रो 40 एज्युम गरेको छ एक्चुअल थिकनेस, तर इक्विभ्यालेन्ट टु बिएम कति छ हाम्रो? 57 आउँछ नि त होइन। र बिएम चाहिँ हाम्रो यति छ, इक्विभ्यालेन्ट टु हाम्रो यति नै हुने भयो। अर्को हाम्रो डब्लुबिएम यो 110 छ, तर यो इक्विभ्यालेन्ट कति हुने भयो हाम्रो? 73। भनेपछि टोटल सम गऱ्यो भने 210 आउँछ हाम्रो।
त्यो इक्विभ्यालेन्ट गरेको चाहिँ एकचोटि भन्नु न।
कुन यो
इक्विभ्यालेन्ट टु बिएम वाला क्या, त्यो माथि के पो लेख्नुभयो त त्यसको रिलेसन जस्तो?
यो यो होइन,
भिटामिन त्यही होला हो, त्यो 1 सेन्टिमिटरवाला होइन? त्यो 1.5 डब्लुबिएम हो, सेन्टिमिटर अफ डब्लुबिएम।
भनेपछि 1 सेन्टिमिटर हाम्रो बिएम छ भने त्यो चाहिँ हाम्रो 1.5 सेन्टिमिटर अफ यति हुने भयो डब्लुबिएम।
ए ए ए ए ल, यो बिएसजी भनेको के अरे सर?
यसरी यो बिल्डअप स्प्रे ग्राउट, यो हाम्रो डब्लुबिएम जस्तै हुन्छ।
बिल्ड अप। ए ए ठिक।
यो अहिले हालिदिन्छु म त्यो एसाइनमेन्ट पनि एउटा न्युमेरिकल हालेको छ होइन, सायद यही न्युमेरिकल होला कि अर्को हो होइन, म छैन भने अर्को न्युमेरिकल पनि मैले हालिदिन्छु। अहिले चाहिँ प्र्याक्टिस गर न, एकचोटि गरेर हेर तिमीहरू। अर्को पनि यो बुकहरूमा हेऱ्यो भने अर्को पनि फर्मुला लगाएको छ, अर्को पनि त्यो लगवाला गरेको छ, तर जेनरली चाहिँ ग्राफै दिएको हुन्छ, त्यो ग्राफबाटै गर्नु पऱ्यो। यो अहिले नि अर्को न्युमेरिकल हालिदिन्छु म होइन, न्युमेरिकल गर होइन, प्र्याक्टिस गर्दै गर तिमीहरू, पाएन भने मेसेज गर मलाई होइन। म यो हालिदिएको छु अहिले, हालिदिन्छु पिडिएफ यो होइन। के छ अब खानासाना खान जान्छ होला नि त तिमीहरू पनि होइन?
खाना बनाउने नि सर।
बनाउने
हजुर।
ए यहाँसम्म गऱ्यो, यो भयो होला नि त होइन। अब एन्सर हाम्रो यो बिसी 40 mm हुने भयो, अर्को चाहिँ हाम्रो 80 mm चाहिँ यो 110 mm हुने भयो।
सर।
भन हेलो,
भयो सर।
भयो अब आज होइन?
अँ सर, भयो आजलाई।
ल खानासाना खान जाऊ तिमीहरू पनि, म नि जान्छु खाना खान।
तपाईँले खानुभयो सर?
छैन नि कहाँ खाना,
सरको रेडी छ, रेडी छन्।
खाना चाहिँ रेडी छ।
झ्याम त बनाउनु पर्छ हौ सर।
अब हाम्रो चाहिँ बनाउनु पर्ने सर।
ए हुन्छ, बनाऊ खाऊ। न्युमेरिकल अर्को पढाइदिन्छु, प्र्याक्टिस गर्दै गर।
हुन्छ सर। ए हुन्छ सर।
सर त्यो मेरो पनि हेर्नु है आज चाहिँ।
बुझेँ बुझेँ म तिम्रो हेरिदिन्छु।
अँ, त्यो प्रपोजल साथी त्यो अस्ति पठाएको तपाईँले हेर्नुभएकै छैन रहेछ।
टाइमै पाइएन।
एकचोटि हेर्नु न अहिले खाना साना खायो अरे।
हुन्छ, म खाना खाएर अहिले।
हुन्छ सर।
ल सर।
हस्।
ल सर, शुभरात्रि।